होइन, दुर्गा प्रसाईं जस्तो पात्र भए पनि उहाँले उठाउनु भएको मुद्दाहरू जेन्युन छ। हिजो जुन क्याम्बोडियाको इन्भेस्टमेन्टको बारेमा किन खुलाउन सक्नुभयो भन्दाखेरि हिजो प्रचण्ड ओलीसँगको त नजिक रहेका व्यापारी हुनुहुन्छ नि त, र त्यो कुरा उठाउन थालिसकेपछि जो ओली प्रचण्डसँग झगडा गरिरहेका थिए ती ओली आफै गएर पनि दुर्गा प्रसाईंलाई चाहिँ पक्राउ गर्नु पर्यो भनेको त्यो अवस्था छ। सोही कारणले गर्दा चाहिँ युवा सङ्घ चाहिँ गुन्डागर्दी शैलीमा चाहिँ प्रतिरोध गर्ने, त्यहाँ हानाहान गर्ने, दुई चारजनालाई त मार्ने समेत पनि यहाँ रणनीति चलिरहेछ भन्ने कुरो चाहिँ मैले सुनेको छु। यहाँ हजारौँ लाखौँ जनता चाहिँ यो राज्य सत्ताको विरुद्धमा प्रतिरोध गर्नका लागि तयार छन्। पार्टीको झन्डा बिसाएर, पार्टीको विचार बिसाएर राष्ट्रिय झन्डामा गोलबद्ध हुनका लागि तयार छन्। तिमीले 10 होइन, 15 होइन, 20 होइन, 50 होइन, 200 जनालाई नै मार, कतिजनालाई मार्छौ त? हाम्रो विचार त मार्न सक्दैनौँ। महेश बस्नेतजीलाई म के सन्देश दिन चाहन्छु भने हिजोको दिनमा हजुर जस्तो एउटा भनौँ न बाटोबाट आउनु भएको छ, आजको दिन त्यस्तो छैन। यो विज्ञान र प्रविधिको चाहिँ द्रुत गतिमा विकास भइरहेछ, जनताहरूको चेतनामा वृद्धि भइरहेछ, किनकि लगभग संसारका सबै देशमा चाहिँ नेपालीहरू पुगिसकेका छन्। त्यहाँको पोलिटिकल सिस्टमलाई हेरेर, त्यहाँको विकासलाई हेरेर चाहिँ कस्तो मान्छेलाई छान्नुपर्ने रहेछ, कस्तो योग्य पात्रहरूलाई चाहिँ प्राथमिकतामा राख्नुपर्ने रहेछ इलेक्सनमा भन्ने कुरा बुझिरहेछन्। त्यही भएर अब हिजोको दिन जस्तो चाहिँ यो गुन्डागर्दी गरेर त्यहाँ भएका मान्छेको जग्गाहरूबाट चाहिँ कमिसन मागेर होइन, भक्तपुरको म डन हुँ, म दादा हुँ भन्ने त्यो किसिमको शैलीले अब तपाईँ राष्ट्र राजनीतिमा उदयमान हुन सक्नु हुँदैन। अन्तिम लडाइँ हो भनिरहँदाखेरि त नागरिक बचाउनुपर्छ भन्ने मागसहित मात्र सरकारसँग लडाइँमा प्रतिरोधमा उत्रेर मात्र त हुँदैन। यदि साँच्चीकै अन्तिम लडाइँ हो भने त अब त क्ल्यारिटीसहित जानु पर्यो नि त। आजको दिनमा संवैधानिक राज संस्था मात्र आएर के मुलुकको समस्या समाधान हुन्छ, भूराजनीति सन्तुलन हुन्छ, घाँसपास कपासको सुनिश्चितता हुन्छ? मूल तपाईँको एउटा घातक तत्त्व भनेको त आज नेपालको हकमा शासकीय स्वरूप हो, विकृत संसदीय प्रणाली हो। लोकतन्त्र चाहिँ हजुरको नामको मात्र भए व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका बीचमा जबसम्म चेक एन्ड ब्यालेन्स हुँदैन, उनीहरू जो लोकतन्त्रका स्तम्भ पनि रहेका छन् होइन, आफ्नो काम कर्तव्य अधिकारलाई चाहिँ त्यही हिसाबले मूल प्राथमिकतामा राखेर सञ्चालन गर्दैनन् भने लोकतन्त्र कसरी चलायमान हुन सक्छ? जति कम्युनिस्टहरू जति टुक्रामा विभाजित छैनन् यो देशमा, त्योभन्दा दोब्बर तेब्बर चाहिँ राजावादी राजभक्त साथीहरू चाहिँ विभाजित हुनुहुन्छ होइन। धेरै नै हजुरको यहाँ पदको लोभ देखियो, मपाइत्वको भाव देखियो। र एउटा कुरा के हो भने मैले चाहिँ के भनेको हो भने हिजोको दिनमा जनमत सङ्ग्रह गरेर त संविधान सभाले राजाले फ्यालेको त होइन, गणतन्त्र घोषणा गरेको होइन।
होइन।
त्यसो भए हामीले जनमत सङ्ग्रह गरौँ न त, राष्ट्रपति र संवैधानिक राज संस्थामा तपाईँको जनमत सङ्ग्रह गरौँ होइन, जनताको रोजाइ के रहेछ भन्ने कुरो स्पष्ट हुनु, नेपालको हकमा माटो सुहाउँदो प्रणाली हुनु पर्यो। र त्यो प्रणाली भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने, राइट टु रिजेक्ट। म यो कुरा स्वीकार्छु, हिजोको दिनभन्दा आज नेपालमा चाहिँ स्थिति भयावह भएको छ भन्ने कुरा चाहिँ हामी सबैले स्वीकार्नुपर्छ। अहिले प्रमाणहरू, डेटाहरूलाई हेर्ने हो, एनालाइसिस गर्ने हो भने पनि यो कुरा चाहिँ हामीले होइन पुष्टि गर्न सक्छौँ।
दर्शक नमस्कार, वीर गोर्खाली अनलाइन टिभीमा जल्दो बल्दो राजनीति विषयमा कुरा गर्नको लागि अर्जुन पौडेलजी हुनुहुन्छ। सटिक विश्लेषण र विश्व राजनीतिलाई सम्म आफ्नै किसिमले अध्ययन गर्नुभएका युवा प्रतिभाको धनी हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। अर्जुनजी, स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
तपाईँ पछिल्लो अहिले तपाईँको एक्टिभिटिजहरू चाहिँ बुझ्नेतिर लाग्नु भएको छ। गणतन्त्र ठिक, राजतन्त्र ठिक होइन, तर आन्दोलित हुनुपर्छ। अहिलेका नेताहरू चाहिँ देश लुट्नमा मात्रै उद्धत भए भन्ने निष्कर्ष निक्ले जस्तो लाग्छ र यो आन्दोलनलाई साथ दिन चाहिँ कता कता तपाईँ दुर्गा प्रसाद अभियानसँग पनि जोडिनु भएको छ जस्तो लाग्छ।
होइन, यस्तो छ, म प्रत्यक्ष रूपमा सक्रिय रूपमा जोडिएको त छुइनँ, तर उहाँले जुन उठान गर्नुभएको विषयवस्तु रहेको छ त्यो समय सान्दर्भिक छ। अहिले भ्रष्टाचारको विरुद्धमा, लघुवित्तको अन्यायमा र सहकारीका सञ्चालकहरू जसरी आज चाहिँ भागिरहेका छन्, कतिपयको जीवन बर्बाद भइरहेको छ, यो विषयमा जे जस्ता विषयवस्तुहरूको उठान उहाँले गर्नुभएको छ त्यो प्र्याक्टिकल छ, त्यसलाई हामी सबैले साथ दिन आवश्यक छ। तर अझै पनि कतिपय कुराहरूमा, सिद्धान्तका कुराहरूमा, एजेन्डाका कुराहरूमा क्ल्यारिटी नभएको चाहिँ मलाई अनुभूति भएको छ। हिजो पनि उहाँहरूले मलाई बोलाउनु भएको थियो छलफल गर्नका लागि होइन, र मैले त्यो कुरा उहाँहरूलाई राखेको छु। उहाँहरूले होइन अझै पनि क्ल्यारिटी त आउनै बाँकी छ, अझै पनि कतिपय कुराहरूलाई चाहिँ सार्वजनिक गर्नै बाँकी छ भन्ने कुरा पनि उहाँहरूले गर्नुभयो। अब उदाहरणका लागि म एउटा प्रष्ट रूपमा भन्न चाहन्छु होइन, अप्रिय विचार हुनसक्छ, तर 46 सालपछि पनि संवैधानिक राज संस्था हुँदाहुँदै पनि हजुरको महाकाली सन्धि त भएको हो होइन, टनकपुर त बेचिएको हो, त्यस्ता कतिपय तपाईँका सन्धि सम्झौताहरू त भएका पनि छन्। त्यही भएर के राजाको एजेन्डा मात्र तपाईँको बोकेर चाहिँ मुलुकको समस्या समाधान हुन सक्छ त? र त्यसमा चाहिँ एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री मात्र थपेर भएन, त्यस अन्तर्गत पनि शासकीय स्वरूपहरूमा संवैधानिक आयोग र न्यायालयको तपाईँको भनौँ न स्वतन्त्र त्यस्ता आयुक्त र प्रमुख आयुक्तहरूलाई नियुक्त र सिफारिस गर्नका लागि कस्तो नीति अङ्गीकार गर्ने भन्ने कुरामा होइन, राइट टु रिजेक्ट र राइट टु रिकलको जुन इम्प्लिमेन्टेसनलाई कता लगाउने भन्ने कुरामा होइन, अनिवार्य हजुरको चाहिँ आज साउथ कोरिया जस्तो, क्युबा जस्तो, स्विजरल्यान्ड जस्तो, ब्राजिल जस्तो जुन त्यहाँ चाहिँ एउटा मिलिट्री तालिमको कुरा छ होइन, 18 वर्ष पुगिसकेका युवाहरूको त्यो विषयमा, विदेशमा रहेका नेपालीहरूको मताधिकार सुनिश्चित गर्ने विषयमा लगायतका विषयवस्तुहरू चाहिँ यो पनि उठान गर्न आवश्यक छ जस्तो लाग्छ मलाई। यो कुरामा उहाँहरू अझै पनि छलफल चल्दैछ, मङ्सिर 7 अगाडि चाहिँ हामी यो कुरामा क्लियर हुन्छौँ भन्ने कुरा गर्नुभएको छ।
पहिले त नागरिक बचाउँ भन्नुभएको छ नि उहाँले, त नागरिक बचाउने अभियानमा मान्छे मर्न थाले, झुन्डिन थाले होइन, भोकभोकै मर्न थाले।
हजुर
अब मान्छेले मान्छे खाने बेला आयो भन्ने धारणा छ उहाँको, र उहाँले जे जे कुरामा विश्लेषण गर्नुभएको छ त्यो कुरो मिलेको पनि छ।
एकदम। हजुर
तर हिजोको दिनमा तपाईँले भनेको बेलामा त यस्तो अवस्था त थिएन नि त।
हजुर, पक्कै पनि हिजोको दिनमा यस्तो अवस्था थिएन। अहिले त हजुरको विश्व परिवेश होइन, तपाईँको अर्मेनिया, अजरबैजान अनि हजुरको यहाँ इजरायल, प्यालेस्टाइन, अझै पनि हजुरको रसिया र युक्रेनको बिचमा युद्ध जारी नै छ। यो विश्वको जुन अहिले भूराजनीतिक घटनाक्रमका कारणले गर्दा पनि संसारभरिकै अर्थतन्त्र डामाडोल भएको अवस्था छ। त्यसमाथि नेपालको विशेष गरी यो हुनुको कारण मलाई जहाँसम्म लाग्छ यो भनेको जुन भ्रष्टाचार छ होइन, राजनैतिक रूपमा चाहिँ अङ्कगणितको खेलमा चाहिँ व्यापार गरिएको छ, यो कारणले गर्दा पनि आज चाहिँ नागरिकको यो स्थिति भएको हो। र पक्कै पनि म यो कुरा स्वीकार्छु, हिजोको दिनभन्दा आज नेपालमा चाहिँ स्थिति भयावह भएको छ भन्ने कुरा चाहिँ हामी सबैले स्वीकार्नुपर्छ। अहिले प्रमाणहरू, डेटाहरूलाई हेर्ने हो, एनालाइसिस गर्ने हो भने पनि यो कुरा चाहिँ हामीले होइन पुष्टि गर्न सक्छौँ। तर के हो भन्दाखेरि उहाँहरूले अन्तिम लडाइँ हो भनिरहँदाखेरि त नागरिक बचाउनुपर्छ भन्ने मागसहित मात्र सरकारसँग लडाइँमा प्रतिरोधमा उत्रेर मात्र त हुँदैन। यदि साँच्चीकै अन्तिम लडाइँ हो भने त अब त क्ल्यारिटीसहित जानु पर्यो नि त होइन, व्यवस्था त।
क्ल्यारिटी छ। यो देशमा राष्ट्र प्रमुखको रूपमा दलपति होइन राजा चाहिन्छ भन्नुभएको छ।
हजुर हजुर
किनभने राजा सबैको साझा भन्ने उहाँको धारणा छ।
हजुर
राजा त कुनै दलमा आबद्ध हुनुहुन्न नि।
एकदम।
अहिलेको राष्ट्रपति कुन दलको मान्छे हो?
अहिले त नेपाली काङ्ग्रेसको,
योभन्दा अघिल्लो राष्ट्रपति कुन दलको हुनुहुन्थ्यो?
नेकपा एमाले।
त्योभन्दा अगाडि पनि नेपाली काङ्ग्रेसकै थियो।
हजुर एकदमै।
एउटा दलको व्यक्ति कसरी राष्ट्रपति बन्न सक्छ? यो धारणालाई चाहिँ तपाईँले कसरी हेर्नुपर्छ? तपाईँले राजासँग जुन अघि कुरा गर्नुभयो, यो मिल्छ? यो तुलना हुन्छ राजा र राष्ट्रपतिको?
होइन, नेपालको हकमा चाहिँ जुन यहाँले कुरा गर्नुभएको छ त्यो पक्कै पनि सान्दर्भिक छ। र हेड अफ the state जुन छ, चाहे त्यो पार्लियामेन्ट्री डेमोक्रेसी होस्, चाहे त्यो हजुरको प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था होस्, या हजुरको फ्रान्स लगायतका राष्ट्रहरू जस्तो चाहिँ प्राइम मिनिस्टर र प्रेसिडेन्ट बिचमा चाहिँ पावर सेयरिङ गरेर सञ्चालन हुने शासकीय स्वरूपकै पक्ष किन नहोस्, एउटा हेड अफ the state भइसकेपछि स्वतन्त्र चाहिँ हुनैपर्छ। किनकि भोलिका दिनमा चाहिँ संसदबाट त्यस्ता केही त्रुटिपूर्ण भूराजनैतिक रूपमा संवेदनशील त्यस्ता विधेयकहरू पारित भए, सन्धि सम्झौताहरू पारित भयो भने अन्तिममा प्रमाणीकरण गर्ने जिम्मा त राष्ट्र प्रमुखको हो। र कुनै दलको तपाईँको एउटा व्यक्ति चाहिँ राष्ट्र प्रमुख भइरहँदाखेरि चाहिँ त्यो निश्चित दलप्रति चाहिँ आग्रह पूर्वाग्रह राख्ने हामीले देखिरहेका छौँ। जस्तो आज जुन रिगलको कुरा छ, उनी आज तरुण दलकै एउटा नेता भएकै कारणले गर्दा र त्यो क्षेत्रमा चाहिँ एमालेको प्रभाव बढ्दै गरेको नेपाली काङ्ग्रेसले प्रत्याभूति गरेको कारणले गर्दा त होइन तिनलाई त छुटाउने तपाईँको प्रपञ्च भयो। आज ठिक छ, सर्वोच्च अदालतले न्याय दिएको छ। त्यसरी नै हजुरको विद्यादेवी भण्डारी चाहिँ राष्ट्रपति हुँदाखेरि अध्यादेशको राजनीति खेल्नुभयो। एमालेलाई चाहिँ हजुरको अलिकति भनौँ न बलियो बनाउनका लागि उहाँले चाहिँ एउटा दलको राष्ट्रपतिको रूपमा चाहिँ उहाँले काम गर्नुभयो। सोही कारणले गर्दा यहाँले भन्नुभएको जस्तो हेड अफ the state चाहिँ हजुरको एउटा स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, कुनै पनि एक पक्ष विचार या पार्टीप्रति चाहिँ आग्रह पूर्वाग्रह राख्नु हुँदैन भन्ने कुरामा म पूर्णतः सहमत छु।
त्यही त यहाँले महाकाली सन्धिको कुरा गर्नुभयो।
हजुर
आज छर्लङ्ग पारौँ, यहाँलाई कतिको जानकारी छ?
हजुर हजुर
म मेरो प्रश्नको उत्तर दिन तयार हुनुहुन्छ हुनुहुन्न?
हजुर
बहुदलपछि प्रजातन्त्र दिइयो, त्यो बेलामा
हजुर
दलहरू प्रयोग गरेर जसले अहिले महाकाली लिएको छ नि, राजा वीरेन्द्रले तीन तीनचोटि त्यो फाइल फिर्ता पठाएको छ।
हजुर हजुर
अन्तर्राष्ट्रिय परिस्थितिमा यो ग्लोबलाइजेसन जमाना भन्छन् यसलाई, के प्रजातन्त्र देश भन्छस्, तेरो प्रधानमन्त्रीले तीन तीनचोटि पठाएको कुरो फिर्ता किन पठाइस् भनेर यो चर्को दबाब दिएको थियो त्यतिखेर राजा वीरेन्द्रलाई।
हजुर हजुर।
बाध्य भएर चौथो पटक उहाँले त्यसलाई प्रमाणीकरण गर्नु परेको छ।
यसमा दोषी राजा कसरी हुन्छ?
हजुर, होइन होइन, यस्तो छ, मैले त यहाँ राजा दोषी भए राजाले गर्दा महाकाली सन्धि पारित भयो भन्न खोजेको होइन।
तपाईँले अघि कुट्याउनु भयो। अब तपाईँलाई अर्को कुरो 2057 सालको कुरा म भन्छु, नागरिकता विधेयक सिधै खारिज गरेर फिर्ता पठाएपछि सिङ्गो परिवार वंशनाश भएको भन्ने त टिका टिप्पणी हुन्छ नि अहिले पनि राजाले।
हजुर हजुर, होइन, यस्तो छ, मैले यहाँ अहिले यहाँसँग
अनि यो देशमा राजा र अहिलेका नेताहरूको तुलना गर्न मिल्छ तपाईँहरूले?
होइन, यस्तो छ, मैले नेता र राजाको तुलना पनि गरेको होइन, राजाले गर्दा महाकाली सन्धि भयो मात्र भन्न खोजेको होइन। साँच्चीकै मुलुकको तपाईँको समस्या समाधान गर्ने हो भने चाहिँ संवैधानिक राज संस्था एउटा पक्ष हो, तर मूल तपाईँको समस्या शासकीय स्वरूप हो भन्न खोजेको हो।
अनि जसरी बीपी कोइरालाले चाहिँ एउटा राष्ट्रवादी थिए बीपी कोइराला, राजा भएन भने देश बाँच्दैन भन्ने अन्तिम निष्कर्ष थाहा पाए, किनकि इन्डिया निर्वासित जीवन थियो, देशले प्रतिबन्ध लगाएको नेता थियो उनी।
हजुर,
उनले बुझे, उनलाई त्यो पढाउन खोजे, तर उनी नेपाली भइदिए, उनले आएर राजासँग काँध जोडे, अरू त उनीहरूसँगै मिलेर नेपाल राजा फाल्न अगाडि बढे नि। यो कुरालाई तपाईँ मान्नुहुन्न? बीपी कोइरालाभन्दा ठुला नेता छन् तपाईँले अहिले भनेका शेरबहादुर देउवा बीपी कोइरालाभन्दा ठुला नेता हुन्?
होइन, यस्तो छ, बीपी कोइराला, मनमोहन अधिकारी, मदन भण्डारी, पुष्पलाल, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईहरूसँग त शेरबहादुर देउवा प्रचण्डको तुलना गर्न मिल्दैन।
केपी ओली बीपी कोइरालाभन्दा नेपाली जनताले अनि अरूले त तपाईँले भनेका अरू तपाईँले भने जस्तो अर्जुनजी, आज हामी निकै तर्कवितर्क, अरूले तपाईँले भने जस्तो शासन गरेका छैनन् प्रत्यक्ष, र राजाबाट त्यति पेलान पनि खाएका छैनन्।
हजुर
यहाँलाई म ध्यान आकर्षण गराउँछु, जति बीपी कोइरालाले टर्चर खाएका छन्, तर उनीमा राष्ट्रियता थियो र यो देशको राष्ट्रियता स्वाभिमान नै राजामा छ भनेर आएर काँध मिलाए।
होइन, पक्कै पनि यहाँ
राजाबाट सबैभन्दा पीडित नेतामा पर्छन् नेपालमा बीपी कोइराला, उनले किन राजा बोक्नु पर्यो?
होइन, यहाँ सकेको कुराकानीमा मैले पटक पटक भन्ने गरेकै छु त, राजा महेन्द्रले जे जस्तो कदम चाल्नु भएको थियो, इन्दिरा गान्धीले इमर्जेन्सी लगाइसकेपछि भारतको त्यो भनौँ न चाल बुझिसकेपछि राष्ट्र मेलमिलापको नीतिसहित बीपी कोइराला फर्किनु भयो, त्यो किन कदम चालिएको रहेछ भन्ने कुरो त्यो आत्मालोचना गर्नुभयो। राजा पनि चाहिन्छ, राजा पनि एउटा महत्त्वपूर्ण शक्ति हो भन्ने कुरो त्यो उहाँले स्वीकार्नु भएको कुरा मैले यहाँसँगको कुराकानीमा पहिला पनि मैले भन्दै आइरहेको छु।
हजुर,
मैले के मात्र भन्न खोजेको हो भने आजको दिनमा संवैधानिक राज संस्था मात्र आएर के मुलुकको समस्या समाधान हुन्छ, भूराजनीति सन्तुलन हुन्छ, घाँसपास कपासको सुनिश्चितता हुन्छ? राजा र संवैधानिक राज संस्था एउटा भूराजनैतिक सन्तुलनको लागि एउटा पक्ष होला, तर समग्रमा समष्टिगत रूपमा चाहिँ सबै समस्याको समाधान गर्न त मूल तपाईँको एउटा घातक तत्त्व भनेको त आज नेपालको हकमा शासकीय स्वरूप हो, विकृत संसदीय प्रणाली हो। लोकतन्त्र चाहिँ हजुरको नामको मात्र भए व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका बीचमा जबसम्म चेक एन्ड ब्यालेन्स हुँदैन, उनीहरू जो लोकतन्त्रका स्तम्भ पनि रहेका छन् होइन, आफ्नो काम कर्तव्य अधिकारलाई चाहिँ त्यही हिसाबले मूल प्राथमिकतामा राखेर सञ्चालन गर्दैनन् भने लोकतन्त्र कसरी चलायमान हुन सक्छ त? यहाँले अलिकति मैले राखेको तर्कप्रति चाहिँ गलत बुझाइ राखिदिनु भयो कि भन्ने मलाई अनुभूति भएको छ।
होइन, तपाईँले दुर्गा प्रसाईको आन्दोलनको एउटा एजेन्डा चाहिँ राजा भन्ने इङ्गित गर्नुभयो।
हजुर
त्यो निष्कर्षमा चाहिँ तपाईँले जुन राजा नै हो भने चाहिँ यो यो गरियो भनेर पनि भन्नुभएको छ नि, सन्धि सम्झौता वा उ करकर्ना कुरा गर्नुभयो।
हजुर,
कसरी अप्ठ्यारोमा पारेर राजालाई अन्तिम गरिँदो रहेछ? आखिर सबै कुरा रोक्दै गए जस्तो त सिङ्गो परिवार वंशनाश हुन पनि बाध्य भयो नि त।
होइन होइन, हजुरले भन्नुभयो जस्तो।
त्यहाँ त गएन नि नेताहरू बचाउनलाई, नेपाली जनताहरू बचाउन गएन नि, इभेन तपाईँको आर्मी पनि गएर उसलाई बचाउन सफल भएन नि।
हजुर हजुर
विदेशी चलखेल यो लेभलको तपाईँको घर भान्सासम्म त्यत्रो सुरक्षामा बसेका राजपरिवारभित्रसम्म कसले छिराएको त? यही दल र नेताहरूले छिराएको होइन नि।
हजुर,
यिनीहरूले बीपी कोइराला जसै गरी काँधमा काँध मिलाएर राजासँग देश बचाउने अभियानमा लागेको भए आज देशको अवस्था यो हुन्थ्यो होला त?
होइन, यस्तो छ, त्यो पक्कै पनि हुँदैन थियो।
17 चोटि प्रधानमन्त्रीमा पराजित अहिलेका राष्ट्रपति नेपाली जनताले राष्ट्रपति बनाएको नि यिनलाई।
हजुर, सोही कारणले गर्दा त जुन अहिले अङ्कगणितको खेल छ, 275 बिचमा जुन ब्रिफकेसको खेल चलेर आज सत्ता समीकरणमा फेरबदल हुन्छ, यो शासकीय स्वरूप, यो तपाईँको लोकतान्त्रिक चयनको प्रक्रिया चाहिँ अलिकति परिमार्जन हुनुपर्छ नेपालको हकमा भनेर भनिरहेका छौँ नि त। यहाँले भन्नुभयो जस्तो त राजा महेन्द्रले गर्नुभएका कामहरू, राजा वीरेन्द्रले जुन भनौँ न एउटा गद्दीरोहण गर्ने बित्तिकै चाहिँ आएका चाहिँ अतिथिहरू जो पनि रहेका थिए सबैलाई चाहिँ अब नेपाललाई शान्ति क्षेत्र चाहिँ बनाउनुपर्छ भनेर त्यतिखेर भारतको दबावमा सोभियत सङ्घले पारित हुन दिएन र भारत तपाईँको समर्थन नगरिसकेपछि अमेरिका लगायतका धेरै 100 भन्दा बढी देशहरूले चाहिँ समर्थन गर्दा गर्दै पनि भारतलाई चाहिँ यो कुरामा चाहिँ तपाईँले मिलाउनुहोस्, तपाईँको छिमेकी राष्ट्र पनि हो भनेर त्यो पारित हुन सकेन। त्यहाँ अझै पनि मैले हाम्रो परराष्ट्र विज्ञहरू त्यतिखेरका संयुक्त राष्ट्र सङ्घका चाहिँ प्रतिनिधिहरूसँग कुराकानी गर्दाखेरि चाहिँ अझै पनि त्यतिखेर शान्ति क्षेत्रको कुरामा होमवर्क पुगेको छैन भन्ने कुरा गर्नुभएको छ होइन। राजाले गर्नुभएको राम्रो काम देश बचाउनका लागि उद्योग कल कारखानाहरू जुन स्थापना गर्नुभएको छ र शीत युद्धको समयमा पनि हजुर
गर्नुभएको थियो अर्जुनजी, 6 त केही पनि बाँकी राखेको छैन, सबै बेचिसके।
हजुर होइन, त्यही त जे गर्नुभएको थियो शीत युद्धको समयमा त्यतिखेर नेपाल मात्र यस्तो राष्ट्र थियो जहाँ सोभियत सङ्घको पनि लगानी भित्रिँदै थियो, अमेरिकाको पनि लगानी भित्रिँदै थियो, जबकि ती दुई देश एकअर्काको चाहिँ अस्तित्व तपाईँको यो संसारबाट चाहिँ उहाँले भनौँ न एउटा हटाउने तपाईँको आज ठुलो युद्ध चलिरहेको थियो, प्रत्यक्ष र अप्रत्यक्ष दुवै रूपमा चाहिँ आज युद्ध चलिरहेको थियो होइन सोभियत सङ्घ र अमेरिका बिचमा।
कसरी मिलाएको थियो होला राजाले?
तब पनि उहाँले भूराजनीतिक सन्तुलनलाई कायम गर्दै चाहिँ संसारभरिका यो निश्चित विचार, यो निश्चित पक्ष नभनेकन सबैको अनुदान, सबैको लगानी भित्राएर देशलाई विकसित गर्नुभएको कुरा, त्यो कुरा स्वीकारेको छौँ। मैले के मात्र भन्न खोजेको हो भने यहाँले भन्नुभयो नि नागरिकता विधेयकमा पनि सर्वोच्चको राय लिएर राजा वीरेन्द्रले फिर्ता पठाउनु भएको कुरा त्यो त गर्नुभएको छ, गर्नुभएको छैन कसैले पनि भनेको छैन।
अनि आपत्ति के भयो नेपाली जनतामा? तपाईँलाई पनि अलिकति खड्कियो राजा भनेपछि जस्तो देखियो। देश राजा आउने बित्तिकै बाँच्ने रहेछ, त्यो विदेशी हस्तक्षेप रोकिने रहेछ, राष्ट्रिय एकता अखण्डता बलियो हुने रहेछ, यो देशको वेशभूषा संस्कार संस्कृति बाँच्ने रहेछ, धर्मान्तरणहरू रोकिने रहेछ र बिस्तारै हामी आयातको दुनियाँबाट निर्यातको दुनियाँमा जाने रहेछौँ भने राजा आउनुमा के आपत्ति भयो?
होइन, यस्तो छ, अधिकांश सो कल्ड अधिकांश हाम्रो राजावादी मित्रहरू जुन 47 सालको संविधान होइन त्यसमा राजा थपौँ, पहिला बीपी कोइरालाले राख्नुभएको कुरा जस्तै ल्याउँ भन्नुहुन्छ।
सबै कुरोमा राजाले नै प्रमाणित गरेको।
म ग्यारेन्टी सहित भन्छु यो देशमा तपाईँको यही 47 सालको संविधान पुनर्स्थापना गरेर यो संसदीय व्यवस्था अन्तर्गत राजा आउने हो भने पनि अलिकति केही तपाईँको परिवर्तन भए जस्तो प्रत्याभूति होला, तर आज र हिजोको तपाईँको परिस्थितिमा चाहिँ कुनै पनि तपाईँको चेन्ज हामीले चाहिँ अनुभूति गर्न पाउनै छैनौँ। मैले भने नि ठिक छ, यहाँले भन्नुभयो जस्तो देशको गरिमाको लागि होइन तपाईँको शक्ति राष्ट्रहरूमा चाहिँ एउटा नेपालको चाहिँ एउटा त्यो प्रेस्टिजको लागि संवैधानिक राज संस्थाले ठुलो रोल प्ले गर्न सक्छ, त्यो कुरा हामीले स्वीकारेका छौँ। तर विकास अन्तत गर्ने कसले हो त? जननिर्वाचित प्रतिनिधिले हो नि त। अघि तपाईँले मलाई प्रश्न गर्नुभयो बीपी कोइराला र
जननिर्वाचित प्रतिनिधिलाई पनि स्वतन्त्र भएर काम गर्न दिनलाई पनि राष्ट्र प्रमुख शक्तिशाली चाहियो।
हो
अनि अर्काको आशीर्वादमा भारत, अमेरिका वा तपाईँको युरोपियन युनियन, चाइनाको आशीर्वादमा बनेकोले त उसको देशको हित विपरीत त कामै गराउन सक्दैन। तपाईँले नेपाललाई विकास गर्न खोज्नुभयो, नेपाल विकसित भयो भने सबैभन्दा टाउको दुखाइ भारतलाई होला, एउटा कुरो हो, चाइना वा होला, उसले त गर्न दिँदैन। अनि दलपतिहरूले त रोक्ने नै हो नि विकास गर्नलाई, के होइन?
एकदम
यो सवालमा हामीले भने हेर्नुहोस्, यो देशमा त राजा आफैले पनि जनताको नासो जनतालाई भनेर पत्रकार सम्मेलन गरेर आज मान्छेहरू ज्ञानेन्द्र शाहलाई, राजा ज्ञानेन्द्र शाहलाई अहिले पनि केही पात्रहरू टिका टिप्पणी गर्छन् कि एउटा सानो कुर्सीको लागि नेताहरू काट मार गर्छन्। मारवाडीको माफिया मारवाडीहरू, कालाबजारी मारवाडीहरू, जो देशद्रोहीहरू नेताहरूसँग मिलेर यो देश र जनताको रगत चुस्ने मारवाडीको विरुद्ध कार्यक्रम गर्दै गर्दाखेरि एउटा योद्धालाई कालो मोसो दल्छन् अहिलेको नेताहरू। कहाँ राजा, कहाँ राजा भोज, कहाँ गङ्गु तेलीको कुरा भएन भने मिल्छ यो दलपति र राजाको कुरा? यो सवालमा यदि राजा आएर देश बाँच्छ भने नेपाली जनताले किन आपत्ति खोज्ने? उहाँले त स्वयं जनताको नाचो जनतालाई पत्रकार सम्मेलन गरेर आफ्नो सत्ता सुम्प्या होइन र?
एकदम
यिनीहरू आफै भन्छन् 240 वर्ष राजाले शासन गर्यो। 240 वर्षको शासन कति सजिलै छोडेको छ नि। म हेर्नुहोस्, म आफै पनि राजा, राजपरिवार राजा वा युवराज आफैले पनि आफूलाई राजावादी भनेको छैन, राष्ट्रवादी भनेको। नेपालका नेताहरू राष्ट्रवादी भइदिए त किन चाहिँ उठ्थ्यो त जनता? आज किन राजा भएको ठाउँमा चाहिँ लाखौँ जनता फुलमाला लिएर रातो कार्पेट बचाउँछन्, नेतालाई आज ढुङ्गा मुढा गर्न थाले? जनताको सेन्टिमेन्टभन्दा बाहिर गएर तपाईँ हामीले पनि त सोच्न सकेनौँ नि सर।
होइन, यस्तो छ सर, होइन यहाँको कुरा एकदमै जायज छ, यहाँको कुरा एकदमै समय सान्दर्भिक नै छ। मैले भने नि, तर यहाँहरूले भन्नुभयो जस्तो माइतीघर मण्डलामा चाहिँ धरना दिएर बस्नुभएका मित्रहरूले भन्नुभयो जस्तो होइन।
हामी आफै जिन्दाबाद र मुर्दाबादको पक्षमा छैनौँ।
हजुर
सुन्नुहोस्, राजा हो देश बचाऊ, जिन्दाबाद मुर्दाबाद भन्नेहरू पनि यो देशमा राज संस्थाको विरुद्ध छन्, त्यो पनि हामी तपाईँलाई यो अवगत गराउँछौँ।
हजुर
तपाईँ जतिको बौद्धिक मान्छेले त सोचिदिनु पऱ्यो नि, तपाईँहरू फ्रन्ट साइडमा आउनु पऱ्यो नि। माइती घरमा वा कहीँ पनि जिन्दाबाद मुर्दाबाद भन्ने अघि बढ्नै सक्दैन नि।
होइन, यस्तो छ, हामी त आइ नै रहेका छौँ, तर राजावादी साथीहरू चाहिँ जति कम्युनिस्टहरू जति टुक्रामा विभाजित छैनन् यो देशमा त्योभन्दा दोब्बर तेब्बर चाहिँ राजावादी राजभक्त साथीहरू चाहिँ विभाजित हुनुहुन्छ होइन। धेरै नै हजुरको यहाँ पदको लोभ देखियो, मपाइत्वको भाव देखियो। र एउटा कुरा के हो भने मैले चाहिँ के भनेको हो भने हिजोको दिनमा जनमत सङ्ग्रह गरेर त संविधान सभाले राजाले फ्यालेको त होइन।
होइन।
गणतन्त्र घोषणा गरेको होइन। त्यसो भए हामीले जनमत सङ्ग्रह गरौँ न त, राष्ट्रपति र संवैधानिक राज संस्थामा तपाईँको जनमत सङ्ग्रह गरौँ होइन, जनताको रोजाइ के रहेछ भन्ने कुरो स्पष्ट हुन्छ भन्ने कुरा मुद्दा पनि हामीले त उठाउँदै नै आइरहेको छौँ। तपाईँले भन्नुभयो जस्तो अहिले राज संस्थाप्रति त्यस्तो आग्रह पूर्वाग्रहको भाव अथवा अलिकति हिचकिचिएको होइन, तर के मात्र भन्न खोजेको हो भने हिजोको गल्तीहरूको पनि आत्मसमीक्षा आत्मआलोचना त गर्नु पर्यो। आगामी दिनहरूमा चाहिँ हिजो नेपालीले जे जस्तो परिस्थिति भोग्नु परेको छ, आगामी दिनमा आउने पुस्ताले होइन, आउने सन्तति हामी जस्तो युवा पुस्ताले चाहिँ भोग्नु नपरोस् भन्ने कुराको पनि सुनिश्चितता हामीले गर्नु पर्यो। सोही कारणले गर्दा तपाईँले भने जस्तो होइन, राष्ट्रको प्रतिनिधित्व गर्न एउटा रिप्रेजेन्टेटिभ मोनार्की, कन्स्टिट्युसनल मोनार्की, त्यसलाई कसैले पनि विरोध गरेको छैन। तर यही 47 सालको संविधानमा राजावादी साथीहरूले भने जस्तो यही संसदीय प्रणालीमा चाहिँ राजा आउने हो भने हिजो र आजको परिस्थितिमा के फरक हुन्छ त? मेरो प्रश्न त्यति मात्र हो। राजाले रोक्न चाहेनन्, राजाले महाकाली रोक्न खोजेका थिएनन्, राजाले नागरिकता विधेयक रोकेका थिएनन् भनेर कसैले पनि भनेको छैन। राष्ट्रघाती विधेयकहरूमा, देशघाती विधेयकहरूमा उहाँले प्राप्त गरेको अधिकार अनुसार संवैधानिक अन्तर्गत उहाँले धेरै प्रयास गर्नुभएको हो। सोही कारणले गर्दा संवैधानिक राज संस्था हुँदाहुँदै पनि जुन कार्यकारी रहेको छ त्यो पनि स्वतन्त्र हुनुपर्छ, त्यो पनि निष्पक्ष हुनुपर्छ। त्यसको लागि चयन प्रक्रियाको शुद्धिकरण हुनुपर्यो, नेपालको हकमा माटो सुहाउँदो प्रणाली हुनु पर्यो र त्यो प्रणाली भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने, राइट टु रिजेक्ट होइन। अब त्यही प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीलाई हटाउनु पर्यो भने ठिक छ, त्यहाँका तपाईँको 275 सांसदले के छ, सिम्पल मेजोरिटी छ कि 2/3 मेजोरिटी छ कि, त्यसले अविश्वासको प्रस्ताव लाउनु भयो, त्यसपछि राइट टु रिजेक्ट खुल्छ, राइट टु तपाईँको रिकल खुल्छ। राइट टु रिकल खुलिसकेपछि अन्तिममा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीलाई हटाउने पनि अधिकार त जनताले पाए नि त। संसदहरूलाई अविश्वास लाग्यो भने उनीहरूले चाहिँ त्यो खुलाउने अधिकार मात्र हुन्छ, अन्त्यमा गएर त्यो राइट टु रिकल त जनताको हातमा हुन्छ भनिसकेपछि भन्नुहोस् यसले के पनि हुन्छ भन्दा विदेशमा रहेका तपाईँको नेपालीहरूको मताधिकार सुनिश्चित पनि हुन्छ।
तपाईँले जति पनि कुराहरू गर्नुभएको छ यो कुरालाई त अहिलेका दलपतिहरूले दलहरूले गर्नै दिँदैन नि, किनभने किन
हजुर होइन, यस्तो छ, गर्न दिँदैनन् भनेरै नागरिक आन्दोलन गरौँ, नागरिक बचाउँ, भ्रष्टाचारको विरुद्धमा लागौँ भनिएको होइन र।
हो लागिराख्नु भएको छ।
हो
तर तपाईँको आन्दोलन जुन आन्दोलनमा अहिले तपाईँ होमिनु भएको छ त्यो आन्दोलनको त प्रतिवाद हुँदैछ। 20,000 युवासँग आएर तपाईँहरूलाई कार्यक्रमै गर्न नदिने भनिएको छ, वा राष्ट्रवादीहरूलाई वा देशभक्तहरूलाई कसैलाई पनि गद्दार नेता विरुद्धको आन्दोलनमा उनीहरूले त प्रतिवाद गर्ने प्रतिकार गर्नेलाई गर्ने एउटा युवासँगै खडा भएको छ। तपाईँलाई त माइतीघर ढिम्किनै नदिने त महेश बस्नेतले।
होइन, यस्तो छ, यी भ्रष्टहरू, यी कुलङ्गारहरू होइन, हिजोको दिनमा जनता लुटेर देश लुटेर आएकाहरूले चाहिँ के छ भने आज राष्ट्रवादीहरू देशभक्तहरूको उदयसँगै होइन देशलाई बचाउनुपर्छ भन्ने उद्देश्य बोकेका ती देशभक्तहरूसँग डराएको स्थिति छ होइन। दुर्गा प्रसाईं जस्तो पात्र भए पनि, व्यावसायिक रूपमा जस्तो कन्ट्रोभर्सियल क्यारेक्टरमा भए पनि नेपालको हकमा होइन, उहाँले उठाउनु भएको मुद्दाहरू जेन्युन छ। हिजो जुन क्याम्बोडियाको इन्भेस्टमेन्टको बारेमा किन खुलाउन सक्नुभयो भन्दाखेरि हिजो प्रचण्ड ओलीसँगको त नजिक रहेका व्यापारी हुनुहुन्छ नि त, उहाँलाई कतिपय कुराहरू थाहा छ जुन हामी सर्वसाधारणलाई थाहा छैन र त्यो कुरा उठाउन थालिसकेपछि जो ओली प्रचण्डसँग झगडा गरिरहेका थिए ती ओली आफै गएर पनि दुर्गा प्रसाईलाई चाहिँ पक्राउ गर्नु पर्यो भनेको त्यो अवस्था छ। सोही कारणले गर्दा चाहिँ युवा सङ्घ चाहिँ गुन्डागर्दी शैलीमा चाहिँ प्रतिरोध गर्ने, त्यहाँ हानाहान गर्ने, दुई चारजनालाई त मार्ने समेत पनि यहाँ रणनीति चलिरहेछ भन्ने कुरो चाहिँ मैले सुनेको छु। तर के छ भन्दाखेरि दुई चारजनाको टाउको छिनाउन सकिन्छ, तर उनीहरूले अङ्गीकार गरेको, उनीहरूले तपाईँको बोकेको विचारलाई त हजुरको छिराउन सकिँदैन नि, विचारलाई त मेटाउन सकिँदैन नि। सोही कारणले गर्दा यो हिजोको जस्तो युग छैन। यहाँ हजारौँ लाखौँ जनता चाहिँ यो राज्य सत्ताको विरुद्धमा प्रतिरोध गर्नका लागि तयार छन्। पार्टीको झन्डा बिसाएर, पार्टीको विचार बिसाएर राष्ट्रिय झन्डामा गोलबद्ध हुनका लागि तयार छन्। तिमीले 10 होइन, 15 होइन, 20 होइन, 50 होइन, 200 जनालाई नै मार, कतिजनालाई मार्छौ त? हाम्रो विचार त मार्न सक्दैनौ होइन। हामी चाहिँ जसरी भए पनि अब चाहिँ यो राज्य सत्ताको विरुद्धमा प्रतिरोध गर्छौँ। तिमीहरूले हिजोको दिनमा राजा महेन्द्रले चाहिँ राष्ट्रकरण गर्नुभएको गिरिबन्धु टी स्टेट प्रकरणलाई चाहिँ आज होइन त्यसलाई चाहिँ हजुरको प्राइभेटाइज गरेर चाहिँ हिमालका कता कता पहाडका चाहिँ तपाईँको त्यो एउटा जग्गाको भ्यालु नै नभएको चाहिँ सरकारलाई दिएर त्यसलाई निजीकरण गर्ने चाहिँ भनौँ न एउटा प्रपञ्च गरिरहँदाखेरि त्यही राजाले चाहिँ भनौँ न एउटा भूमि सुधार नीति ल्याएर राष्ट्रकरण गरेको जग्गाहरूलाई चाहिँ पछि त्यही तपाईँको राणाहरूलाई फर्काउने प्रपञ्च गरेर आज चाहिँ निजीकरणको प्रपञ्च गरिरहँदाखेरि चाहिँ यो हामी जनताहरूले हुन दिँदैनौँ, यो भ्रष्टाचार हुन दिँदैनौँ। हिजोको दिनमा राजा महेन्द्रले जोगाउनु भएकै तपाईँको जग्गाहरू, राष्ट्रकरण गर्नुभएकै जग्गाहरूमा उद्योग कल कारखानाहरू स्थापना भए। त्यही आजको दिनमा यो तपाईँको आज मन्त्री होइन, मन्त्री क्वार्टरदेखि लिएर हजुरको मन्त्रीका हजुरका कार्यालयहरूदेखि लिएर विभिन्न सरकारी कार्यालयहरू स्थापना भएका छन्। तर आज त्यसलाई जसरी सरकारी कर्मचारी र दलका नेताहरूले चाहिँ आज चाहिँ प्लटिङ गरेर चाहिँ बेच्ने, कमिसन खाने र स्विजरल्यान्डमा, क्याम्बोडियामा, सिङ्गापुरमा, युकेमा चाहिँ गोप्य तरिकाले इन्भेस्टमेन्ट गर्ने, क्रिप्टोमा इन्भेस्ट गर्ने भन्ने जुन यिनीहरूको रणनीति छ त्यो हामी चाहिँ तपाईँको जति गरे अहिलेसम्म गरे, तर अब जनताहरू चाहिँ मौन रहनु हुँदैन, त्यो मौन रहने पक्षमा पनि छैनन्। आउन्, महेश बस्नेत मात्र होइन, माओवादी, काङ्ग्रेस, एमाले सबैजना एकजुट भएर पनि आउन्, हामी प्रतिरोध गर्न तयार छौँ। यिनीहरू जस्तो हामी आतङ्ककारी पनि होइनौँ, यिनीहरू जस्तो हामी मान्छे काटेर आएका पनि होइनौँ, यिनीहरू जस्तो हामी मान्छेलाई गोली ठोकेर पनि आएका होइनौँ, कसैको परिवार उजाडेर पनि आएका होइनौँ। मार्छौ भने हामीलाई मार, तर हाम्रो विचार तिमीहरूले मार्न सक्दैनौ। तिमीहरूले हामीलाई मार्छौ भने त तिमीहरूले हाम्रो एजेन्डालाई थप प्रचार गरिरहेछौ होइन। जति मार्छौ त्यति जनताले बुझ्छन्, यिनीहरू डराए, यिनीहरू नै गलत रहेछन् भन्ने कुरो चाहिँ जनताले बुझ्ने स्थिति हुन्छ। सोही कारणले गर्दा हामी डराउने, हामी तपाईँको तर्सिने स्थिति चाहिँ छ जस्तो मलाई लाग्दैन।
हुन्छ अर्जुनजी, अन्तमा केही तपाईँहरू आन्दोलनमा होमिसक्नु भएको छ, अन्तमा केही जनतालाई के आह्वान गर्न चाहनुहुन्छ वा जसले प्रतिरोध गर्दै हुनुहुन्छ उनीहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
होइन, यस्तो छ, अब म देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई के अनुरोध गर्न चाहन्छु भने कतिपय साथीहरूलाई चाहिँ सबै कुरा सबै एजेन्डाहरूसँग सहमत नहुन सक्नुहुन्छ, तर यो तपाईँको जुन आन्दोलनको सुरुवात हुँदैछ मङ्सिर 7 देखि होइन, त्यसको मूल थिम भनेको, मूल एजेन्डा भनेको चाहिँ हजुरको भ्रष्टाचारको विरुद्धमा हो, संवैधानिक आयोगहरूको चाहिँ तपाईँको नियुक्तिमा शुद्धिकरणको विषय हो, राजनैतिक प्रणालीको शुद्धिकरणको विषय हो, जनताहरूको स्थितिमा चाहिँ परिवर्तन आउनु पर्यो भन्ने विषय हो, गणतन्त्रको मूल मर्म चाहिँ अभिव्यक्ति स्वतन्त्रता मात्र नभएर घाँस बाँस कपासको सुनिश्चितता हुनु, सर्वसुलभ र गुणस्तरीय शिक्षा र स्वास्थ्यको सुनिश्चितता हुनु पनि हो भनेर चाहिँ त्यो एजेन्डा सहित चाहिँ आजको दिनमा चाहिँ मङ्सिर 7 देखि आन्दोलनको थालनी हुँदैछ। सोही कारणले गर्दा तपाईँ हामी चाहिँ यो पार्टी त्यो पार्टी, जनताको बहुदलीय जनवाद, प्रजातान्त्रिक समाजवाद, नौलो जनवाद नभनिकन एकअर्कासँग चाहिँ भनौँ न एउटा विचारमा झगडा नगरिकन चाहिँ राष्ट्रिय झन्डामा गोलबद्ध हुन आउँ, सबैजना एकजुट भएर अगाडि बढौँ र यो नागरिक आन्दोलनलाई चाहिँ सफल पारौँ।
महेश बस्नेतजीलाई के सन्देश दिन चाहनुहुन्छ?
होइन, महेश बस्नेतजीलाई म के सन्देश दिन चाहन्छु भने हिजोको दिनमा हजुर जस्तो एउटा भनौँ न बाटोबाट आउनु भएको छ, आजको दिन त्यस्तो छैन। यो विज्ञान र प्रविधिको चाहिँ द्रुत गतिमा विकास भइरहेछ, जनताहरूको चेतनामा वृद्धि भइरहेछ, किनकि लगभग संसारका सबै देशमा चाहिँ नेपालीहरू पुगिसकेका छन्। त्यहाँको पोलिटिकल सिस्टमलाई हेरेर, त्यहाँको विकासलाई हेरेर चाहिँ कस्तो मान्छेलाई छान्नुपर्ने रहेछ, कस्तो योग्य पात्रहरूलाई चाहिँ प्राथमिकतामा राख्नुपर्ने रहेछ इलेक्सनमा भन्ने कुरा बुझिरहेछन्। त्यही भएर अब हिजोको दिन जस्तो चाहिँ यो गुन्डागर्दी गरेर त्यहाँ भएका मान्छेको जग्गाहरूबाट चाहिँ कमिसन मागेर होइन, भक्तपुरको म डन हुँ, म दादा हुँ भन्ने त्यो किसिमको शैलीले अब तपाईँ राष्ट्र राजनीतिमा उदयमान हुन सक्नु हुँदैन। साँच्चीकैको युवा नेता हुनुहुन्छ भने चाहिँ जनताको समस्या कसरी समाधान गर्ने? आज चाहिँ हजुरको एक वर्षमा सयौँ तपाईँका युवाहरू चाहिँ काठको बाकसमा खाडीबाट लास बनेर फर्किनुपर्ने स्थिति छ, त्यो कुराको कसरी समाधान गर्ने? जुन भ्रष्टाचार भइरहेको छ त्यो कुराको कसरी व्यवस्थापन गर्ने भन्ने कुरा, यस्ता चाहिँ हजुरको एउटा व्यवहारिक एजेन्डाहरू लिएर आउनुहोस्, जनताको पक्षमा आउनुहोस्, अनि तपाईँको त्यहाँ भक्तपुरका जनताले तपाईँलाई समर्थन गर्नेछन्। होइन भने यो गुन्डागर्दी शैलीमा चाहिँ होइन, यो लोकतन्त्र भनेको त हाम्रो लागि मात्र हो, जनताको लागि होइन। होइन, जबसम्म तपाईँको हामीलाई असर पुग्दैन तबसम्म चाहिँ जति पनि चिच्याउन दिने जनताहरूलाई हाम्रो नेताहरूको विरुद्धमा चाहिँ प्रमाणसहित आइसकेपछि चाहिँ लोकतन्त्र पनि हाम्रो लागि हो, यिनीहरूको लागि होइन भन्ने त्यो माइन्डसेटसहित चाहिँ जुन तपाईँहरूले चाहिँ आफूलाई भनौँ न एउटा जुन दादागिरी शैलीमा अगाडि बढाउँदै हुनुहुन्छ, यो कुरामा चाहिँ मैले उहाँलाई आत्मआलोचना गर्नुहुन, सुधार गर्नुहुन, साँच्चीकै देशभक्त हुनुहुन्छ, साँच्चीकै देशका लागि केही गर्न चाहनुहुन्छ भने चाहिँ आफ्नो बाटो सुधार्नु हुन, सुध्रिनु हुन म एकदम विनम्र अनुरोध गर्न चाहन्छु।
हस् अर्जुनजी, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल।
हस्, नेपालको जय होस्।